यस अचम्मको खण्ड यहाँ छ। साहसिक चाहिँ साक्षी हामी पाउँदछौँ प्रेरित पावलको, कि उनले भन्छ, हामीले पढ्यौँ 24 पदमा, तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, विचलित पार्दैन, मलाई अत्याउँदैन, निराश पार्दैन, हताश पार्दैन, म विचलित हुँदिनँ। यो कस्तो प्रकारको कुरा होला? पावल प्रेरितले यो कसरी भन्न सके? यो साहस, यो उत्साह, यो जोस, यो निश्चयता पावल प्रेरितमा कहाँबाट आएको छ? कि उनी भन्छन्, हो मलाई थाहा छ म यरूशलेम जाँदैछु र मलाई थाहा छ पवित्र आत्माले पटक पटक म जहाँ जहाँ गइरहेको छु हरेक सहर सहरमा मलाई गवाही दिनुभएको छ, मलाई प्रश्न पारिदिनु भएको छ, यरूशलेममा मेरो हानि हुनेछ, यरूशलेममा मलाई चाहिँ बन्धन र कष्टहरूले पर्खिरहेछन्, त्यो म जान्दछु। तर पनि उनले भन्छन् 24 पद, तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन। त्यो शब्दहरूलाई एकछिन हामी विचार गरौँ न। पावल प्रेरित तपाईँले कसरी भन्न सक्नुहुन्छ तपाईँलाई यरूशलेममा बन्धनमा चाहिँ बाँधिनेछ, त्यति मात्र होइन कुट्नेछन् मानिसहरूले, गिल्ला गर्नेछन्, निन्दा गर्नेछन्। उनीहरूलाई थाहा छ। त्यही भयो पनि उनी यरूशलेम पुगे अनि मन्दिरमा पक्राउ परे, हुलदङ्गा भयो, विभिन्न कुराहरू भए, अनि रोमी सिपाहीहरू आएर उनलाई लगे, पछि उनलाई चाहिँ अनि कैदमा पुऱ्याए, हुँदा हुँदा रोमसम्म उनी पुगे, अनि पछि गएर उनको चाहिँ मृत्यु भयो। यी सबै कुराहरू भए, तर उनले भन्छन् म आत्तिँदिनँ, यी कुराले मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई आफ्नो लागि प्रिय ठान्दछु। यो पावल प्रेरितको यो भनाइ, यो निश्चयता, यो साक्षी, उनको त्यो बुझाइको रहस्य के रहेछ? आज हामी प्रभुको सहायता मागौँ, हामी बुझ्ने प्रयासको रहस्य के हो? कसरी एउटा मानिसले, एउटा मान्छे हो, पावललाई पनि दुःख छ अवश्य पनि, पावललाई पनि हान्यो भने दुःख छ, पावल पनि भावनाहरू छन्, दुःख लाग्छ, चिन्ता हुन्छन्, डर लाग्छ, सबै कुराहरू छन्, एक मानिस हो हामी जस्तै। तर कसरी एक मानिसले यो प्रकारको चाहिँ कुराहरू भन्न सक्छ कि चाहे मलाई दुःख होस्, चाहे मलाई कष्ट होस्, बन्धनमा परौँ, मेरो प्राण नै बरु किन नजाओस्, मलाई विचलित पार्दैन। के हामी त्यस्तो भन्न सक्छौँ होला? अलि गाह्रो छ। हामी सजिलै विचलित भइहाल्छौँ। हामीलाई स्वास्थ्यमा अलिकति समस्या आउँछ, बिरामी हुन्छौँ, हामी आत्तिन्छौँ। आर्थिक रूपमा घटीकमेरी आउँछ, होला अब कसरी तिर्ने होला, अब कसरी के गर्ने होला, हामी विचलित भइहाल्छौँ। परिवारमा अलिकति केही समस्या, विचलित भइहाल्छौँ। वरिपरि समाजमा केही, अनि विचलित भइहाल्छौँ। परीक्षाहरू, विचलित भइहाल्छौँ, विचलित भइहाल्छौँ हामी। तर पावलले भन्छन्, यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, विचलित पार्दैन। यसको रहस्य के होला? आज हामी हरेक विश्वासीहरू, हामी हरेक विश्वासीमा येशू ख्रीष्ट बास गर्नुहुन्छ र हामी पावल जस्तै हामीमा यो निश्चयता हुनु आवश्यक छ, हुन सक्दछ, हुनु पर्दछ कि म परमेश्वरको जन हो, म परमेश्वरको छोरा, परमेश्वरको छोरी हुँ। मलाई यी कुराहरूले कुनै थोकले विचलित पार्न सक्दैन। उनले भन्छन् हेर्नुहोस् 24 पद, तर यी कुराहरूमध्ये कुनैले मलाई पनि विचलित पार्दैन, न त म आफ्नो प्राणलाई आफ्नो निम्ति प्रिय ठान्दछु, मेरा दौड र सेवा आनन्द साथ पुरा गर्न सकु भनेर। किन पावल, किन तपाईँलाई विचलित पार्दैन? किन तपाईँलाई आफ्नो प्राणको पनि बरु माया छैन? किन? किनभने पावलको बुझाइमा उसको प्राण, उसको शरीर, उसको शरीरमा के हुन्छ, के कष्ट आउँछ, उसको प्राणमा के हुन्छ, त्योभन्दा पनि ठुलो कुरा, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा उसको लागि के थियो? परमेश्वरले उसको अगाडि राखिदिनु भएको दौड र सेवा पुरा गर्नु। उनले भन्छ मेरो दौड र सेवा आनन्द साथ पुरा गर्न सक्यो भनेर। आनन्द साथ गर्नु गर्दै ठिकै छ, अब क्रिस्चियन हो, अब दुःख सुख छ, कष्ट छ, यस्तै छ, अब के गर्नु त, अब होइन, आनन्द साथ। हो कष्टहरू छन्, हो चिन्ता पीर फिक्रीहरू छन्, के पावल कष्ट गरेर गएनन्? सायद बाइबलमा वर्णन भएको येशू ख्रीष्टपछि सायद पावल हुन् जसले यति धेरै कष्टहरू भोगे। तर उनले भन्छन्, मेरो दौड र सेवा आनन्द साथ पुरा गर्न सकौँ भनेर। परमेश्वरले जुन दौड उनको अगाडि राखिदिनु भएको थियो, अनि हिब्रूको पुस्तकले भन्छ 12 अध्याय हरेकको सामु दौड राखिएको छ। अनि त्यो दौड पुरा गर्नलाई परमेश्वरको उद्देश्य उसको जीवनमा पुरा होस् भन्नको लागि उनले आफ्नो प्राणलाई पनि प्रिय ठाने। यसरी अलिकति रहस्य हामी यहाँ बुझ्दैछौँ। अब हाम्रो प्राण, हाम्रो शरीर छ, अनि एकापट्टि साइडमा अर्को पक्ष प्रभुले हाम्रो लागि राख्नु उद्देश्य छ, एउटा दौड छ, सेवा छ। हामीलाई उहाँले किन सृष्टि गर्नुभयो? तपाईँ र म यस संसारमा किन छौँ? हाम्रो आनन्दको लागि, हाम्रो रमाहटको लागि, हाम्रै मनोरञ्जन, आफ्नै महिमा। तपाईँ र मलाई परमेश्वरले गर्भबाटै चुन्नुभयो, रच्नुभयो, विशेष उद्देश्य साथ, आफ्नो महिमाको लागि एउटा उद्देश्य साथ संसार राख्नु भएको छ। हामी हरेक विश्वासीलाई एउटा दौड उहाँले राख्नु भएको छ, सेवा राख्नु भएको छ। अनि उसले भन्छ मेरो दौड र सेवा आनन्द साथ पुरा गर्न सकु भनेर। त्यो मेरो लागि ठुलो कुरा हो। अझै पढौँ 24 पद तलतिर, अनि जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचार गवाही दिनको निम्ति प्रभु येशूबाट पाएको, सुसमाचार प्रचारको लागि जुन मैले बोझ सेवा जिम्मा पाएको छु, ख्रीष्ट प्रचार गर्ने, ख्रीष्टलाई प्रकट गर्ने, मेरो जीवनबाट ख्रीष्ट देखिनु पर्दछ। म होइन, ख्रीष्ट जिउनु आवश्यक छ। मेरो जीवनको उद्देश्य त्यही हो। हेर्नुहोस् त, तपाईँले केही पाना त पढ्नु दोस्रो कोरिन्थीमा, दोस्रो कोरिन्थीको हामी 4 अध्यायमा हौँ। हामी बुझ्ने प्रयास गर्दैछौँ पावल प्रेरितले कसरी भन्न सके, म यो कुनै कुराहरूद्वारा आत्तिन्न, मलाई यसले विचलित पार्न सक्छ। त्यो रहस्य जान्न पाए हुन्थ्यो नि है। के हामी त्यो रहस्य बुझ्न चाहन्छौँ? परमेश्वर वचन बाइबलमा त्यसको सत्यता छन्। अनि त्यो बुझाइले तपाईँ र मलाई सहायता गर्छ। हरेक परिस्थिति, चाहे घटी कमी, चाहे स्वास्थ्यमा समस्या, चाहे महामारीहरू, हामी भन्न सक्छौँ, भन्न सक्नु पर्दछ। निश्चयतामा, दृढतामा यी कुनै कुराले मलाई विचलित पार्दैन, किनभने मेरो दौड छ, मेरो सेवा छ, मलाई जुन उद्देश्यले राख्नु भएको छ, उहाँको जुन उद्देश्य मेरो जीवनमा त्यो पुरा हुनु छ। हेर्नुहोस् दोस्रो कोरिन्थी 4 अध्यायमा पावलले अझ यसरी भन्छन्, 8 पदबाट पढौँ। दोस्रो कोरिन्थी 4 अध्याय 8 पदबाट उनले भन्छन्, हामी चारैतिरबाट मिचिएका छौँ तर पनि सङ्कटमा परेका छैनौँ। कति अचम्म, एकछिन हामी रोकौँ न, एकछिन यसलाई फेरि विचार गरौँ न। चारैतिरबाट मिचिएका छौँ है, दोस्रो कोरिन्थी 4:8, तर पनि सङ्कटमा परेका छैनौँ। कस्तो अचम्म, चारैतिरबाट मिचिँदैमा सङ्कटमा परिनुपर्छ भन्ने रहेनछ। पावलले भन्छ, म चारैतिरबाट हामी मिचिएका छौँ, अनि रोमीहरू छन् वरिपरि, उनीहरू हाम्रो विरोधमा छन्। त्यो रोमीहरूले के बुझेका थिए त, यो क्रिस्चियनहरू, यो हामीले जुन जसलाई चाहिँ ख्रिस्ट भन्नेलाई टाँगेका थियौँ क्रुसमा केही समय अगाडि, उसका यो चेलाहरूले चाहिँ हाम्रो समाजमा, हाम्रो साम्राज्यमा खैला बैला ल्याउँदैछ, यो क्रिस्चियनहरू काम छैन। रोमीहरूबाट मिचिने अवस्था, अनि यहुदीहरूबाट पनि फेरि मिचिने, यो क्रिस्चियनहरू यो काम छैन, यिनीहरूले चाहिँ व्यवस्थालाई पालन गर्दैन, यिनीहरू चाहिँ हाम्रो विरोधी हुन्। यहुदीहरूबाट मिचिने कुरा, चारैतिर हरेक परिस्थिति मिचिएका तर सङ्कटमा परेका छैनौँ। मिचिन सकिन्छ, ठिक छ, मिचाएर आउँछन्, तर सङ्कटमा पर्नुपर्छ भन्ने छैन रहेछ। अझ हेर्नुहोस् 8 पद, हामी अत्ताइएका छौँ तर हताश भएका छैनौँ। हो, अत्ताइने कुराहरू छन्। आज हामी महामारीको परिस्थितिमा छौँ, अत्ताइने परिस्थिति हो, अत्याइएका छौँ, तर के हामी हताश भएका छैनौँ? छौँ त। के हामी भन्न सक्छौँ, हो वरिपरि अत्याइने परिस्थितिहरू छन्, तर प्रभुको सहायतामा म हताश भएको छैन। विजय त्यो क्रिस्चियन जीवनको रहस्य त्यो, हरेक परिस्थितिमा स्थिर हुन सक्ने। 9 पद हेर्नुहोस्, सताइएका छौँ तर त्यागिएका छैनौँ। वरिपरि सबै परिस्थितिहरू छन् अनि व्यक्तिहरूबाट, विभिन्न परिस्थितिहरू कुराहरूबाट सताइएका छौँ तर त्यागिएका छैनौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तल फ्याँकिएका छौँ तर नष्ट भएका छैनौँ। क्रिस्चियन जीवनको रहस्य यो। धेरै रोमी शासकहरू, धेरै अरू जातिका शासकहरूले प्रयास गरे क्रिस्चियनलाई दबाउन, क्रिस्चियनहरूलाई कुल्ची मिल्ची पार्न, यो क्रिस्चियनहरूलाई नष्ट गर्नुपर्छ, यो क्रिस्चियनहरूलाई चाहिँ हामीले संसारबाट हटाउनु पर्दछ। मिचिएका, थिचिएका, अत्याइएका, सताइएका, फ्याँकिएका, तरै पनि आजको दिनसम्म इतिहासले हेर्नुहोस्, येशू ख्रीष्टका चेलाहरू स्थिर छन्, खडा छन्। मण्डली नरकको ढोका विजय हुन सकेको छैन। मिचिएका तर सङ्कटमा परेको छैन, अत्याइएका हताश भएको छैन, सताइएका तर त्यागिएको छैन, फ्याँकिएका तर नष्ट भएको छैन। अनि 10 पदमा येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ। अब 10 पदलाई बुझ्ने प्रयास गरौँ। 2 कोरिन्थी 4:10। पावल प्रेरितको यो क्रिस्चियन जीवनको रहस्य, यो उनको त्यो विशेष प्रकारको जुन जीवन थियो, जसोसुकै परिस्थितिमा पनि खडा हुने, जसोसुकै परिस्थितिमा पनि स्थिर रहने, अनि उल्टै भन्न सक्ने, मलाई विचलित पार्दैन यी कुराहरू। मेरो जीवनमा दौड छ, सेवा छ, प्रभुको उद्देश्य छ, त्यसमा अघि बढ्दछु, आनन्द साथमा त्यो दौड सेवा पुरा गर्न चाहन्छु। उनले भन्छन् 10 पद, येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ। एकछिन हामी यहाँ विचार गरौँ 10 पदलाई। येशूको जीवन, येशू सृष्टिकर्ता, राजाको राजा, प्रभुहरूको प्रभु, मुक्तिदाता, उहाँको जीवन पनि हाम्रो यतापट्टि येशू ख्रीष्ट सृष्टिकर्ता, मुक्तिदाता, राजाको राजा, प्रभुको प्रभु, अनन्त परमेश्वर, यतापट्टि हामी धुलाको सन्तान, यतापट्टि हामी केही मोल नभएकाहरू। अनि भनिएको छ कि येशू ख्रीष्टको जीवन हामी धुलोका सन्तानहरूमा प्रकट होस् भनेर। अचम्म, येशू ख्रीष्टको जीवन तपाईँ र म विश्वासीहरूको जीवनमा प्रकट हुन सक्दछ। के थाहा तपाईँलाई यो कुरा थाहा छ? हामी त्यसलाई राम्रो बुझेका छौँ, महसुस गरेका छौँ कि तपाईँ र मेरो जीवन कति विशेष भएको छ। एक समय पाप अधर्म गरेका थियौँ, कुनै मूल्य थिएन। के अगाडि तपाईँले पढ्नुभयो भने यही खण्डको 4 अध्यायमा 1 पदबाट माटोको भाँडाको कुरा गरिएको छ। माटोको भाँडा जसको खासै मूल्य छैन, खासै ठुलो मूल्य हुँदैन। माटोको भाँडालाई यसरी खसाइदिनु फुटिहाल्छ होइन। अनि माटोको भाँडालाई तपाईँले बाटोमा बजारमा कतै राख्नुहोस्, ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो माटोको भाँडा लिनुहोस् सित्तैमा। खासै मान्छेहरू त्यति इच्छा देखाउने छैन। त्यो माटोको भाँडा त त्यो किन ठुलो कुरो, खासै त्यसको भ्याल्यु छैन, मूल्य छैन, खासै त्यो त्यति फरक पर्दैन। तर त्यही माटोको भाँडामा सुन, चाँदी, हिरामोती बहुमूल्य कुरा राखौँ त। अनि अब त्यो भाँडा लिएर जाउँ र कुनै बजारमा मानिसहरूको भिड भएको ठाउँमा राखौँ र भनौँ, आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो माटोको भाँडा लानुहोस्। त्यहाँ के हुन्छ? हान थाहा होइन, सबैजना त्यो माटोको भाँडा लिनलाई अघि बढ्छ। किन? त्यही माटोको भाँडा हो। तर अब त्यो माटोको भाँडोभित्र के राखिएको छ, त्यो माटोको भाँडाभित्र के छ, त्यसले ठुलो भिन्नता ल्याएको छ। हो, हामी माटोको भाँडा मात्रै हो, तर अब हामी हरेक विश्वासी येशू ख्रीष्टमाथि विश्वास गरेका, नयाँ जीवन पाएकाहरूमा येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो जीवन बहुमूल्य छ, अर्थपूर्ण छ। अनि अब येशू ख्रीष्ट हामीमा देखिनु पर्दछ। येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ। के भन्न खोजेको प्रभु येशूको मराई? श्री येशू ख्रीष्टसँग हामी क्रुसमा टाँगियौँ। अब हाम्रो पुरानो मानिस ख्रीष्टसँग क्रुसमा टाँगिएको छ, त्यो मरेको छ। तर अब जिउँछौँ भने ख्रीष्ट हामीमा जिउनुहुन्छ। यसरी पावलले यो महत्त्वपूर्ण शिक्षालाई, रहस्यलाई बुझेका थिए कि मेरो प्राण, मेरो यो शरीर महत्त्वपूर्ण कुरा, त्यो ठुलो कुरा होइन, तर मेरो जीवनबाट ख्रीष्ट देखिनु, मेरो जीवनबाट परमेश्वरको महिमा हुनु, मेरो अगाडि राखेको दौड, त्यो सेवा पुरा हुनु, त्यो ठुलो कुरा हो। त्यसले चाहे मेरो प्राणलाई हलाउने कुरा जतिसुकै किन नआओस्, अत्याउने कुराहरू किन नआओस्, म विचलित हुने छैन, किन म जान्दछु हामी जान्दछौँ सबै परिस्थिति बिचमा येशू ख्रीष्ट मेरो जीवनमा प्रकट हुन सक्नुहुन्छ। उहाँको महान उद्देश्य त्यो पुरा हुन सक्दछ, आत्तिनु पर्दैन। उनले अझै भन्छन् 11 पद, किनकि येशूको जीवन पनि हाम्रो मरिजाने शरीरमा प्रकट होस् भनेर नै हामी जिउँदाहरू येशूको कारणले सधैँभरि मृत्युको हातमा सुम्पिन्छौँ। हामी मर्छौँ, ख्रीष्ट जिउनुहुन्छ। हामी दुःख पाउँछौँ, हामी कष्ट पाउँछौँ शरीरमा, अनि विभिन्न समस्याहरू, चिन्ताहरू छन्, ठिकै छ। जबसम्म येशू ख्रीष्ट हाम्रो जीवनमा प्रकट हुनुहुन्छ तबसम्म हाम्रो दौड पुरा भइरहेको छ। हामी ठिक अवस्थामा छौँ, विचलित हुनु पर्दैन। हो शरीरमा समस्या छ, हो आर्थिक रूपमा समस्या, सबै कुराहरू चिन्तै चिन्ताले घेरिएका, मिचिएका, अत्याइएका, सताइएका, तर जबसम्म ख्रीष्ट हाम्रो जीवनबाट प्रकट भइरहनुहुन्छ, म किन आत्तिने? मेरो जीवनको उद्देश्य पुरा भइरहेछ। जुन दौड, जुन सेवा प्रभुले मेरो लागि राखिदिनु भएको त्यो पुरा भइरहेछ, म किन विचलित हुने? यो शरीर कुरा क्षणिक हो, यो शरीर त माटो हो, एक दिन माटोमै मिल्नेछ। हो पावलको बुझाइ यो छ। अनि त्यही बुझाइ भएको हुनाले नै पावलले भन्न सके। हामीले अघि पढ्यौँ प्रेरित 20:24 यी कुराहरूमध्ये कुनै कुराले मलाई विचलित पार्दैन। यो रहस्य तपाईँ र मैले नबुझेसम्म हामी त्यो प्रकारको निश्चयतामा आउन सक्दैनौँ। हामी गलातीको पुस्तकमा जाउँ, गलाती 4:19। गलातीको पुस्तकमा तपाईँले मसँगै हेर्न सक्नुहुन्छ। यसरी हामी हेर्दैछौँ यहाँ कसरी पावलले भन्न सके प्रेरित 20:24 यी कुराहरूमध्ये कुनै कुराले मलाई विचलित पार्दैन। वरिपरि जस्तो सुकै परिस्थिति आओस्, मेरो आफ्नै प्राणलाई पनि म प्रिय ठान्दिनँ। किन पावलले के बुझे त यो क्रिस्चियन जीवनको उद्देश्य के हो? म ठुलो हुनु, मलाई राम्रो हुनु, मलाई सब कुरा ठिक हुनु, होइन? कतिले त्यसरी सिकाउँछन्, तपाईँ ख्रिस्टमा आउनुहोस्, तपाईँ निको हुनुहुन्छ, ख्रिस्टमा आउनुहोस्, तपाईँलाई आशिषै आशिष हुन्छ, तपाईँ खुसी हुनु भनेको ख्रिस्ट परमेश्वर खुसी हुनु आदि इत्यादि कुराहरू सिकाउँछन्। के त्यो साँचो हो? क्रिस्चियन जीवनको उद्देश्य के हो? मेरो रमाहट, मेरो आनन्द, मेरो चाहिँ मलाई सब राम्रो हुनु, ख्रिस्ट हामीभित्र जिउनु, हाम्रो जीवनबाट ख्रिस्ट देखिनु, परमेश्वरको महिमा हुनु क्रिस्चियन जीवनको उद्देश्य थियो, मानव जीवनको उद्देश्य थियो। ठिक छ प्रभु, म अहिले बिरामी छु, हस्पिटलमा छु अथवा आफ्नो ओछ्यानमा छु, म बिरामी अवस्थामा छु, तर त्यो बिरामी अवस्थाबाट तपाईँको महिमा हुन्छ भने तपाईँलाई धन्यवाद होस्। यसले मलाई विचलित पार्ने छैन, किन म जान्दछु यसबाट पनि तपाईँको महिमा भइरहेको छ, मेरो जीवनको उद्देश्य पुरा भइरहेको छ, ख्रिस्ट प्रकट भइरहनु भएको छ, मेरो दौड, मेरो सेवा आनन्द साथमा पुरा गर्दैछु। प्रभु म वरिपरिबाट मिचिएको छु, आत्तिएको छु, तर पनि यदि यी सबबाट तपाईँको महिमा हुन्छ भने ठिकै छ, मलाई धीरज दिनुहोस्। पावलको त्यो बुझाइ थियो। त्यसैले पावलले त्यो कुरालाई जोड दिए बारम्बार। शरीर हाम्रो मर्न आवश्यक छ, हाम्रो पुरानो मानिस मृत अवस्थामा रहन आवश्यक छ, ख्रिस्ट हामीमा बढ्दै जानु आवश्यक छ, ख्रिस्ट प्रकट हुन आवश्यक छ हाम्रो जीवनमा। गलाती 4:19 पावलले यसरी भने गलातीका विश्वासीहरूलाई, हे मेरा साना नानीहरू, जबसम्म ख्रिस्ट तिमीहरूमा बनिनुहुन्न तबसम्म म फेरि तिमीहरूका लागि प्रसुति वेदनामा हुन्छु, ठुलो सङ्घर्षमा हुन्छु, वेदनामा। अनि उनले प्रसुति वेदनासँग यसलाई तुलना गरे कि म एकदम ठुलो सङ्घर्षमा छु। यो तपाईँ विश्वासीहरू ख्रिस्ट जस्तै बन्नुभएको होस्। ख्रिस्ट जस्तै बनिनको लागि म तपाईँलाई परिश्रम गर्छु। आज तपाईँ र म ख्रिस्ट जस्तै बनिँदैछौँ, ख्रिस्ट हामीमा बनिँदै, कि हामी ख्रिस्ट जस्तै बनिँदै ख्रिस्टको त्यस रूपमा, प्रतिरूपमा हामी वृद्धि हुँदै गइरहेका छौँ। हाम्रो आज चासो त्यो हुनुपर्ने रहेछ। हामी धेरैपल्ट चासो हाम्रो केमा छ? आज कसरी खाउँ, आज कसरी लाउँ, अनि कसरी आफ्नो परिवारलाई पालौँ, कसरी हुर्काउँ। हामी हरेकको अवस्था त्यही हो। हामी मानिस छौँ, स्वाभाविकैले हामी त्यसरी चिन्ता गर्छौँ। तर परमेश्वरको वचन हामीलाई सिकाउँदछ क्रिस्चियन जीवन अलिक फरक हुन आवश्यक छ। त्यही संसारिक दृष्टिकोण अनि त्यही शैलीमा हामी अघि बढ्न सक्दैनौँ। हाम्रो बुझाइ यो हुन आवश्यक छ, हरेक परिस्थितिमा पनि ख्रिस्ट मेरो जीवनमा प्रकट हुन आवश्यक छ। हाम्रो उद्देश्य ख्रिस्ट हुनुहुन्छ।
महत्त्वपूर्ण कुरा ख्रीष्ट हुनुहुन्छ। मेरो शरीर, मेरो खाँचो त्यो ठुलो कुरा होइन। त्यसैले पावलले भन्न सके, त्यही बुझाइ भएको हुनाले यी कुनै कुराले मलाई विचलित पार्दैन। हाम्रो समस्या के, हामी धेरै पटक, मेरो पनि, हामी सबैको, हामी विश्वासीहरूको हाम्रो मुख्य उद्देश्य, हाम्रो मुख्य फिक्री के हुन्छ? हाम्रो आफ्नै चाहिँ खाँचोहरू, हाम्रो आफ्नो चाहिँ शरीरलाई कसरी चाहिँ हामीले ठिक पार्ने, कसरी चाहिँ आशिषमय पार्ने। अनि त्यो खाँचो अनि त्यो चिन्तामा हामी धेरै अघि बढिरहेका हुनाले, त्यो प्राथमिकता हाम्रो भएको हुनाले हामी सजिलै विचलित हुन्छ। ओ ला खानेकुरा अब नपाउने भयो, ला खान नपाउने भयो, शरीरलाई त खाँचो भयो, ला अब यस्तो हुने भयो, अब शरीरलाई त खाँचो भयो, ला अब यस्तो यस्तो हुँदैछ, अब यस्तो त हुने रहेछ, अब यस्तो हुने जस्तो म देख्दछु, म बिरामी हुँदैछु, मेरो शरीरलाई त नराम्रो हुने भयो। शरीर, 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 त्यसमै हाम्रो बढी चिन्ता छ, हामी सजिलै विचलित हुन्छौँ। महामारी आयो, विचलित, अब यस्तो यस्तो हुने रहेछ, विचलित, अब यस्तो हुँदैछ, विचलित। हामी सबैको समस्या त्यही हो, मेरो पनि, हामी सबैको। र प्रभुको सहायता हामी मागौँ न, प्रभु मलाई सहायता गर्नुहोस् कि पावलको जस्तो त्यो बुझाइ ममा आउन सकेको होस्। शरीर ठुलो कुरा होइन, ख्रीष्ट ठुलो कुरा हुनुहुन्छ। पावलले भने म यरूशलेम गएर त्यहाँ बन्धनमा रहेर पनि सुसमाचारको प्रगति हुन्छ भने पावलले त्यही भनेका छन्। फिलिपीको पुस्तकमा पढ्नुभयो भने फिलिपीको पुस्तकमा उनले भने विश्वासीहरू सबै कुराहरू सुसमाचारको प्रगतिको लागि भएका छन्। ममा जति पनि कष्टहरू आए सब सुसमाचारको लागि। यदि सबै यो कुरा मिलेर अन्तत प्रभुको महिमा हुन्छ भने धन्यवाद छ, म विचलित हुन्न। के हामी त्यो भन्न सक्छौँ? एक पाना त पल्टाउनुहोस्, गलाती 2 अध्याय 20 पद, गलाती पुस्तक 2 अध्याय 20 पदमा लेखिएको छ, म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु। त्यसले मलाई प्रेम गर्नुभयो र आफूलाई मेरो निम्ति दिइहाल्नुभयो। यसरी पावलले भन्छन्, यदि म जिउँछु भने म होइन, ख्रीष्ट म भित्र जिउनुहुन्छ, म जिउनु भने ख्रीष्ट जिउनु हो। यो सत्यता सुन्दा कति सरल छ, तर व्यवहारमा उतार्न चाहिँ चुनौतीपूर्ण हुन सक्छ। के हामी त्यो भन्न सक्छौँ साँच्चै म जिउनु ख्रीष्ट हो? हामी सायद मुखले त भनौँला, तर व्यवहारमा के हाम्रो भइरहेको छ? के साँच्चै हामी विश्वासीहरूको लागि जिउनु चाहिँ ख्रीष्ट हो? एकछिन यसो कल्पना गरौँ त, आफ्नो जीवनको विषयमा विचार गरौँ, मनन गरौँ। आजै बिहानभरिमा पनि अनि हिजो अनि विगतका दिनहरूमा कति समय चाहिँ ख्रीष्ट होइन म जिएँ। म विश्वासी हो, मुक्ति पाएको छु, तरै पनि म भित्र ख्रीष्ट होइन मै जिइरहेको छु। मेरै आफ्नो इच्छा, मेरै आकाङ्क्षा, मेरै आफ्नो तरिकामा जिइरहेको छु। एकछिन कल्पना गरेर हामी सबै विश्वासीहरू साँच्चै यो वचन चाहिँ जियौँ भने कति ठुलो भिन्नता यसले ल्याउँछ होला हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा, हाम्रो बगारमा। म होइन ख्रीष्ट जिउन आवश्यक छ। क्या हामी विचलित छौँ, आत्तिरहेका छौँ? पावलले कसरी भन्न सके म विचलित कुराबाट हुँदिनँ? म तपाईँलाई भन्न चाहन्छु, उत्साह दिन चाहन्छु, रहस्य यही थियो किन पावलको लागि जिउनु पावल थिएन, तर ख्रीष्ट हुनुहुन्थ्यो। अनि उनले भने म प्राणलाई पनि प्रिय ठान्दिनँ, म त ठिकै, म त मरिसकेँ पहिल्यै। के एकचोटि मरिसकेको मान्छे फेरि मर्न सक्छ र? पावलको लजिक, पावलको तर्क त्यो थियो, म त मरिसकेँ, म त क्रुसमा टाँगिसकेको छु नि त ख्रीष्टसँग। मलाई शरीरमा यस्तो आया दुख्यो, मलाई यस्तो भयो, यस्तो उस्तो भयो, म त मरिसकेँ क्रुसमा। मरेको मान्छेलाई जति जे गर न फरक पर्दैन। उनले त्यसरी उनको विचार सोचाइ त्यो छ, क्रिस्चियन दृष्टिकोण त्यो। सबै परिस्थितिमा ख्रीष्ट देखिनुहुन्छ मेरो जीवनबाट, त्यो मेरो लागि विजय हो, म विचलित हुन्न। यूहन्नाको पुस्तक 3 अध्यायमा पल्टाउँ हामी अन्ततिर आउँदैछ। यूहन्ना 3 अध्याय र बप्तिस्मा दिने यूहन्नाले पनि यसरी भने, र आज तपाईँ मेरो प्रार्थना यही भएको होस्। यूहन्नाको पुस्तक 3 अध्याय 30 पद लेखेको छ, उहाँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ। कति सरल छ, उहाँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ।
उहाँ अर्थात् येशू ख्रीष्ट, येशू ख्रीष्ट बढ्नुपर्छ, तर म चाहिँ यसलाई व्यक्तिगत बनाउनु, तपाईँले आफ्नो नाम त्यहाँ राख्नुहोस्, तर म चाहिँ, तर आदर्श चाहिँ घट्नुपर्छ। र आज हाम्रो प्रार्थना यस, प्रभु तपाईँ बढ्नुभएको होस् मेरो जीवनमा, म घटौँ। र हाम्रो क्रिस्चियन जीवनमा समस्या यही रहेछ, ख्रीष्ट बढ्नुपर्ने हामी घट्नुपर्नेमा हामी बढिरहेको हुन्छौँ, ख्रीष्ट घटिरहेको हुन्छौँ नि होइन। र हामी प्रभुको सहायता मागौँ, दिन प्रतिदिन हामी घटौँ। हाम्रो पुरानो मानिस हामी खुवाउँछौँ त पुरानो मानिस बढ्छ नि। एउटा मरेको मान्छेलाई चाहिँ हामी कुनै त्यो दफन गर्ने ठाउँमा गएर उहाँलाई खाना बोकेर खाना खुवाउँछौँ त हामी खुवाउँदैनौँ। मरेको मान्छेलाई खाना खुवाउनु त्यो त अचम्मको कुरा हो। त्यो हाम्रो पुरानो मानिस त मरेको छ, हामी कसरी खुवाउन सक्छौँ त? हामी खुवाइरहेका छौँ दिन प्रतिदिन। हामी छक्क पर्छौँ, किन म ख्रिस्ट जस्तै भइरहेको छैन त, तपाईँ घटिरहनु भएको छैन त, अनि कसरी ख्रिस्ट बढ्नुहुन्छ? हामी फेसबुकमा, युट्युबमा अनि विभिन्न कुराहरूमा, टिभीमा, खराब सङ्गतमा, खराब सङ्गीतलाई, खराब चलचित्रलाई अनि संसारकै कुराहरूमा घुमिरहेका छौँ, त्यसलाई ठाउँ दिइरहेका छौँ, संसारको कुरा जीवनमा लिइरहेका छौँ, पुरानो मानिस हामीलाई खुवाइरहेका छौँ, हामी त बढिरहेका छौँ। अनि हामी छक्क पर्छौँ, होइन यो जीवनमा किन ख्रिस्ट बढिरहनु भएको छैन? हामी आफूलाई बढाइरहेका छौँ त कसरी ख्रिस्ट बढ्न सक्छ? हामी घट्नु आवश्यक छ अनि ख्रिस्ट बढ्नुहुन्छ। हामी कसरी आफूलाई घटाउन सक्छौँ अथवा भनौँ कसरी घट्न सक्छौँ? पुरानो मानिसलाई शरीरका कुराहरूबाट, संसारको कुराहरू अलग राखौँ अनि परमेश्वरलाई हेरौँ, येशू ख्रिस्टलाई हेरौँ। जसले परमेश्वरलाई हेर्छ ऊ घट्छ। परमेश्वरलाई हेरौँ उहाँको वचनमा, परमेश्वरलाई हेरेर साँचो रूपमा देखेर नघट्ने कोही छैन। यसैलाई विचार गर्नुहोस्। यशैया भविष्यवक्ता परमेश्वरद्वारा चलाएको जन, तर जब परमेश्वरको उपस्थितिमा उनी पुगे, यशैया 6 अध्यायले भन्दछ, अनि उहाँको महानतालाई, त्यो महिमालाई उनले देखे, परमेश्वरको महिमालाई देखे, अनि उनले भने, ओ म कति तुच्छ, कति अभागी मान्छे। तर परमेश्वरलाई देख्छौँ, उहाँलाई हेर्छौँ, आफ्नो वास्तविकता देख्छौँ, उहाँ बढ्नुहुन्छ, हामी घट्छौँ। हामी बाइबल पढ्ने इच्छा गर्दैनौँ, बाइबलको कुराहरूमा वास्ता गर्दैनौँ, संसार कुरालाई बढी ठाउँ दिन्छौँ। कसरी हामी बढ्न, कसरी हामी घट्ने अनि उहाँ बढ्ने कुरा हुनसक्छ? कसरी हामी अनि विचलित नभइकन रहन सक्छौँ त? एकैछिन हामी विचलित हुन्छौँ। पावलले भने प्रेरितको 20 अध्यायमा 24 पद, तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन। यसको रहस्य के हो? यही हो, ख्रिस्ट हामीमा जिउनु, हामी चाहिँ ख्रिस्टसँगै मर्नु। आफ्नो शरीरलाई प्रेम नगर्नु। पावलले यसरी भने हेर्नुहोस्, प्रेरित 20:22 भने, अब हेर्नुहोस्, म चाहिँ हातमा बाँधेर यरूशलेम जान्छु, जहाँ म माथि कस्ता कस्ता कुरा आइपर्नेछन् म जान्दिनँ। तपाईँलाई चिन्ह लाउनुहोस् आफ्नो बाइबलमा, म जान्दिनँ। प्रेरित 20:22 म जान्दिनँ। पावलले भने म जान्दिनँ। त्यो दुईटा शब्दले चिन्ह लाउनुहोस्, म जान्दिनँ। त्यहाँ धेरै कुराहरू छन् मेरो जीवनमा, म जान्दिनँ। भोलि के होला, पर्सि के होला, म जान्दिनँ। तपाईँ जान्न सक्नुहुन्न तपाईँको जीवनमा के के हुनेछन् भोलि आउने दिनहरूमा, तपाईँको परिवारमा, तपाईँको काममा, तपाईँको स्वास्थ्यमा, हरेक कुरा हामी जान्दैनौँ। अनि हामी भन्छौँ, प्रभु म जान्दिनँ, म जान्दिनँ, हो म जान्दिनँ, हामी जान्न सक्दैनौँ। तर 23 पदमा आउनुहोस्, पावलले यो पनि भने, यति मात्र जान्दछु। त्यहाँ चिन्ह लाउनुहोस्, यति मात्र जान्दछु। अनि त्यसपछि उनले 23 पद 24 विभिन्न कुराहरू उनले त्यहाँ भने। यसरी त्यहाँ के कुराहरू थिए पावलले जान्न सक्दैन थिए, उनले भने म जान्दिनँ। अनि त्यहाँ अरू के कुराहरू थिए, उनले भने म यो जान्दछु। हो, हामी जान्दैनौँ भोलि के हुन्छ, हो हामी जान्दैनौँ यो कोरोना भाइरस महामारी कहिले अन्त हुने हो, हामी जान्दैनौँ कतिजना नेपालीहरूमा यो सर्ने हो, कतिजनाको मृत्यु हुने, हामी जान्दैनौँ। तर त्यहाँ के कुराहरू छन् हामी जान्दछौँ। हामी जान्दछौँ कि सबै कुरा मिलेर प्रभुको भलाइ हुन्छ, प्रभुको प्रेम गर्नेहरूलाई भलाइ हुन्छ, प्रभुले आफ्नो महिमा लिनुहुन्छ। हामी जान्दछौँ परमेश्वरको आगमन छिट्टै हुँदैछ। हामी जान्दछौँ हामी विश्वासीहरूको आशा भरोसा ख्रिस्टमा छ। हामी जान्दछौँ कि येशू ख्रिस्ट हाम्रो जीवनमा प्रकट हुनु हामीलाई त्यो ठुलो कुरा हो। हामी जान्दछौँ यदि हामी येशू ख्रिस्ट हाम्रो जीवनमा प्रकट हुनुहुन्छ, हाम्रो त्यो बोझ छ भने यी कुराहरूले हामीलाई विचलित पार्न सक्दैन। के कुरा छन् हामी जान्दैनौँ, के कुरा छन् हामी जान्न सक्छौँ। उहाँको वचनमा प्रकट गरिएको छ नि त, त्यसलाई हामी जान्दछौँ। अनि त्यो जान्न नसकिने कुराहरूको विषयमा चिन्ता गरेर बस्नु बुद्धिमानी होइन रहेछ। तर ती जान्न नसकिने कुराहरूलाई जान्न सकिने कुराहरू, ती प्रकटित कुराहरूको सहायतामा हामी सबै परिस्थितिमा स्थिर हुन्छ, खडा हुन्छौँ। हो, म जान्दिनँ भोलि के हुन्छ, पर्सि के हुन्छ, निको पर्सि के हुन्छ, तर म जान्दछु प्रभुले आफ्नो महिमा लिनुहुन्छ, उहाँको उद्देश्य पुरा हुन्छ नै। अनि पावलले भने म यो कुरा भन्न सक्छु कि बन्धन आउँछन्, कष्ट आउँछन्, तर पनि 24 पद यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, अथवा म आफ्नो प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु। किन? मेरो दौड र सेवा आनन्द साथ पुरा गर्न सकौँ भनेर। कस्तो ठुलो बोझ पावलमा, मेरो दौड मेरो सेवा आनन्द साथ पुरा गर्न मैले सक्नु पर्दछ, मेरो लागि बोझ थियो। अनि फिलिपीको 4 अध्याय पढ्दा साथी हामी देख्दछौँ, उनले भन्छन् फिलिपीको 2 अध्याय मैले असल लडाइँ लडेको छु, मैले दौड पुरा गरेको छु, उसले भन्न सके। र आज हामी त्यो भन्न सकौँ। तर यी कुराहरूले कुनैले पनि मलाई विचलित पार्दैन। आज तपाईँलाई के कुराले विचलित पारिरहेको छ? के तपाईँ आज विचलित हुनुहुन्छ? सायद हाम्रो दृष्टिकोण बुझाइमा अलिकति समस्या छ, किनभने येशू ख्रीष्टले तपाईँ र मेरो लागि जीवन दिनुभयो। 2000 वर्ष अगाडि कलवरी क्रुसमा बलि हुनुभयो। तपाईँ र म विचलित होस् भन्नको लागि थिएन। उहाँले भन्नु म जीवन दिन आएँ, जीवन मात्र होइन, प्रशस्त जीवन दिन आएँ, प्रशस्तताको जीवन, आनन्दको जीवन, साँचो शान्तिको जीवन दिन आएँ। विचलित भएर बस्नलाई होइन। अझै पनि तपाईँहरूमा विश्वासीहरू विचलित भएर बस्छौँ भने वास्तव इमान्दारीपूर्वक त्यसलाई भन्नुपर्दा त्यो भनेको अविश्वास हो, होइन र? जब परमेश्वर तपाईँले मेरो पक्षमा हुनुहुन्छ, साथमा हुनुहुन्छ, हामी किन विचलित हुन्छौँ? अविश्वासको साथै त्यो अज्ञानता पनि हुनसक्छ, किनभने बुझेका छैन ख्रिस्टियन जीवनको रहस्य के हो। मेरो शरीरलाई ठिक हुनु, म ठिक हुनु होइन रहेछ, ख्रिस्ट प्रकट हुनु। मेरो प्राणलाई पनि म प्रिय ठान्दिनँ। आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, म पनि सिक्दैछु, हामी सँगै यस कुरामा सिकौँ, अघि बढ्दै जाउँ, प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। केही भन्न सकौँ सबै परिस्थिति बिचमा पनि प्रभु मलाई सहायता गर्नुहोस्, मलाई धीरज दिनुहोस्, स्थिरता दिनुहोस्, यी कुनै कुरा मलाई विचलित पार्न नसकोस्। तर उद्देश्य मेरो जीवनमा पुरा हुन्छ, ख्रिस्ट मेरो जीवनमा देखिनुहुन्छ। धन्यवाद। तर यी कुराहरूले कुनैले पनि मलाई विचलित पार्दैन।